के दक्षिण कोरिया कमिटेड भिजामा पुनः आउनका लागि पहिलो कम्पनीमा एक वर्ष काम गर्नै पर्ने हो त? आजको विषयवस्तु चाहिँ यही नै रहेको छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू पनि कमेन्ट गर्नुहोला। नमस्ते साथीहरू, म देवजल नोली। आज तपाईँहरूको सामु म दक्षिण कोरिया पहिलो कार्यकाल सकेर पुनः 5 वर्षपछि कमिटेड भिजामा आउनका लागि पहिलो कम्पनीमा एक वर्ष काम गर्नै पर्ने हो त भन्ने विषयवस्तुलाई लिएर आएको छु। तपाईँहरू पनि मेरो भिडियोहरू मनपर्छ भने, मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला, अनि त्यसै गरेर कमेन्ट पनि गरिदिनु होला र अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरू धेरैलाई थाहा नहुन सक्छ, कतिलाई थाहा पनि हुनसक्छ, दक्षिण कोरियामा विभिन्न समयमा विभिन्न नियमहरू परिवर्तन भइरहेका हुन्छन्। गत वर्ष पनि यो नोभेम्बरभन्दा पछाडि आउने मान्छेहरूलाई, नोभेम्बरभन्दा पछाडि दक्षिण कोरिया भित्रिने E9 भिजाका साथीहरूलाई चाहिँ विभिन्न नियमहरू लागू हुने भनेर नोटिसहरू आइरहेको थियो, जसमा चाहिँ एउटा कमिटेड आउनका लागि पहिलो कम्पनीमा एक वर्ष काम गर्नै पर्ने भन्ने कुरा पनि आएको थियो। तर त्यो पुरै लागू भएन। त्यो चाहिँ फेरि अहिले पहिलो कम्पनीमा चाहिँ हामीहरूले आइसकेपछि एक महिना काम गरेर, 2 महिना काम गरेर छोडे पनि हामीहरू चाहिँ अन्तिम कम्पनीमा एक वर्ष काम गरेर साउले लिन चाहेको खण्डमा चाहिँ हामीहरू कमिटेड आउन सक्छौँ भन्ने नियम भएको छ। त्यो नियम अहिले लागू भइसकेको छैन, त्यो प्रस्तावमा चाहिँ आएको हो, तर अहिलेसम्म त्यो चाहिँ पुरा नियमनमा लागू भइसकेको छैन, त्यो पुरै कार्यान्वयन भएको छैन। त्यसैले दक्षिण कोरिया अहिले भर्खरै आउनुभएका धेरैजना साथीहरूले मलाई पनि सोधिराख्नु भएको थियो, कम म्यासेज गरेर अनि त्यसै गरेर विभिन्न लाइभहरू आउँदा सोध्दै हुनुहुन्थ्यो, दक्षिण कोरिया कमिटेड आउनका लागि पहिलो कार्यकाल सकेर पुनः फर्किनका लागि पहिलो कम्पनीमा एक वर्ष काम गर्नै पर्ने हो त भनेर सोध्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ बुझेर भनिदिन्छु भनेर भनेको थिएँ। मैले हिजो एकजना नोदोगुमा काम गर्ने, जब सेन्टरमा काम गर्ने दिदीलाई सोधेको थिएँ। अनि म त्यो स्क्रिनसट छ कुरा गरेको, त्यो पनि राखिदिनेछु तपाईँहरूलाई। त्यो दिदीले चाहिँ मलाई अनि उहाँले परामर्श लिँदै गर्दा उहाँले मलाई जानकारी गराउनु भएको थियो, पहिलो कम्पनीमा कुनै मतलब छैन भाइ, जति गरे पनि, तर अन्तिम कम्पनीमा चाहिँ तपाईँहरूले एक वर्ष पुरा काम गरेको हुनुपर्छ र साहुले लिन चाहेको खण्डमा, कम्पनीले बोलाउन चाहेको खण्डमा कमिटेड आउन सकिन्छ भनेर भन्नुभएको थियो, जानकारी गराउनु भएको थियो। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले पनि यो भिडियो हेर्नुभयो भने पुरै जानकारी भयो होला, भिडियोबाट तपाईँलाई पनि केही फाइदा भयो होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। साथीहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियोबाट छुट्टिन्छु। यस्तै यस्तै भिडियोका लागि मलाई फलो गर्न नबिर्सिनु होला है त। हस्त नमस्कार।